सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन पर्यवेक्षणबारे युरोपेली युनियन इयुद्वारा जारी प्रतिवेदनप्रति प्रेस काउन्सिल नेपालले आपत्ति जनाएको छ। काउन्सिलको गठनविधि, कार्यक्षेत्र, भूमिका र प्रभाव क्षेत्रको वस्तुगत विश्लेषण र तथ्यपरक जानकारी नै नराखी एकदमै सतही रूपमा टिप्पणी गरेको भन्दै काउन्सिलले दुःख व्यक्त गरेको छ। काउन्सिलकै सन्दर्भमा कतिपय गलत, भ्रामक र आधारहीन कितान गरिएको तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सबै वर्ग, तह, तब्काका जनसमुदायको भर्खरै सम्पन्न आम निर्वाचनमा उत्साहजनक सहभागिता रहेको परिप्रेक्ष्यमा युरोपियन युनियनको प्रतिवेदनले आफैमा विश्वसनीयताको सङ्कट पैदा गरेको छ, काउन्सिलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ऊर्जा मन्त्री वर्षमान पुनले ऊर्जा क्षेत्रको विकासलाई सरकारले प्राथमिकतामा राख्ने बताएका छन्। आर्थिक पत्रकार समूह सेजनले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ऊर्जा मन्त्री पुनले अब सरकारले कुनै बहानामा विकासबाट पन्छिन नपाउने बताए। राजनीतिक दलले घोषणा गरेको समृद्धिको दिशातर्फ जानु सरकारको दायित्व र बाध्यता दुवै भएको मन्त्री पुनको भनाइ थियो। उनले स्वदेशी र विदेशी निजी क्षेत्रसँग जलविद्युत उत्पादनमा सहकार्य गर्दै सरकार अघि बढ्ने पनि बताए। मन्त्री पुनले निर्माणाधीन जलविद्युत आयोजनामा परेको अप्ठ्याराका बारे सरकारले अध्ययन गरिरहेको बताए। कार्यक्रममा सहभागीहरूले नीति र योजनाबारे प्रभावकारी रहे पनि कार्यान्वयनको पक्षमा सरकार कमजोर देखिएको टिप्पणी गरेका थिए। परिणाममुखी भएर अघि नबढ्ने हो भने जलविद्युत क्षेत्रको विकास सम्भव नहुने उनीहरूको सुझाव थियो। ताप्लेजुङको फुलिङ नगरपालिका स्थित एक होटलमा शुक्रबार बिहान आगलागी भएको छ। नगरपालिका 2 स्थित हेलिप्याडमा रहेको होटल इको पोइन्टमा बिहान करिब 6 बजे आगलागी भएको हो। आगलागीको कारण भवनको छतमा रहेको रेस्टुरेन्ट जलेर नष्ट भएको छ। पक्की भवनको तल्लो तल्लामा लज सञ्चालन हुँदै आएको थियो भने छतमा रेस्टुरेन्ट थियो। रेस्टुरेन्टको काउन्टरको भागबाट एक्कासी आगो सल्किएको प्रत्यक्षदर्शीले बताएका छन्। उक्त रेस्टुरेन्ट रमेश गुरुङ लगायतले सञ्चालन गरेका हुन्। आगलागी भएको झन्डै 1 घण्टाको समयमा नियन्त्रणमा आएको थियो। स्थानीयवासी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतले आगो नियन्त्रणको प्रयास गरेका थिए। अमेरिकाले चिनिया सामानमाथि 60 बिलियन अमेरिकी डलरको शुल्क लगाउने तथा अमेरिकामा चिनिया लगानी सीमित गर्ने निर्णय लिएको छ। चीनले अमेरिकाको व्यापार क्षेत्रबाट बौद्धिक चोरी गरेको आरोप लगाउँदै ट्रम्प प्रशासनले यो निर्णय लिएको हो। चिनिया अर्थव्यवस्थाबाट भइरहेको अन्यायपूर्ण चुनौतीको सामना गर्न यस्तो कदमको विकल्प नभएको व्हाइट हाउसको जिकिर छ। चीनले पनि अमेरिकी कदमको उचित जवाफ दिने जनाएको छ। अमेरिकाको यस कदम लगत्तै अब विश्व व्यापारमा युद्ध हुन सक्ने आशंका गर्न थालिएको छ। यसअघि ट्रम्प प्रशासनले आल्मुनियम लगायतका विदेशी सामानमा आयात शुल्क बढाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अरू देशले पनि अमेरिकी कम्पनीका लागि बराबरी नियम राखुन् भन्ने आफ्नो चाहना रहेको उल्लेख गरेका छन्। भारतको उत्तरी झारखण्ड राज्यमा अदालतले मुसलमान व्यापारीको हत्याको अभियोगमा 11 जनालाई जन्मकैदको सजाय सुनाएको छ। गाईको मासु ओसार पसार गरेको भन्दै 55 वर्षीय अलीमुद्दिन अन्सारीलाई कुटपिट गरी मारिएको थियो। भारतमा केही वर्ष यता मासुको व्यापार गर्ने मुसलमानमाथि आक्रमण हुँदै आएको भए पनि गौ रक्षा सम्बन्धी मुद्दामा आरोपितहरूलाई दोषी ठहराइएको यो पहिलो पटक हो। अन्सारीको हत्याको अभियोगमा 12 जनालाई समातिएको थियो, तर अदालतले 12 अभियुक्तलाई नाबालक भनेर सजाय सुनाए। सन् 2014मा हिन्दू राष्ट्रवादी दल भारतीय जनता पार्टी सत्तामा आएपछि गौरक्षाका लागि विभिन्न समूहलाई प्रोत्साहन दिने गरेको छ। हिन्दूहरू गाईलाई पवित्र जनावर मान्दछन्। रुसमा हुने विश्वकप फुटबलको मिति नजिकै जाँदा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरूले तीव्रता पाएका छन्। विश्वकप फुटबल आउन 3 महिना मात्रै बाँकी रहँदा उपाधि दावेदार टोलीहरू रणनीति बनाउन जुटेका छन्। तयारीका लागि अर्जेन्टिनाले आज राति इटालीसँग मैत्रीपूर्ण खेल खेल्दैछ। यही खेलको पूर्व सन्ध्यामा अर्जेन्टाइनी टोलीका प्रशिक्षक योर्गे साम्पाओलीले विश्वकपका लागि राष्ट्रिय टोलीको सम्पूर्ण जिम्मेवारी आफ्ना स्टार खेलाडी लियोनल मेसीको काँधमा रहने बताए। आजै राति जर्मनी र स्पेन, नेदरल्यान्ड्स र इङ्ल्यान्ड, रुस र ब्राजिल, जापान र माली तथा टर्की र रिपब्लिक अफ आयरल्यान्ड भिड्नेछन्।